के छ सन्चै हुनुहुन्छ? यदि तपाईँ हैन नाइट्रोबेन्जिनको यदि रिडक्सन इन अल्कलाइन मिडियमकोमा डराउनुहुन्छ भने त्यसको लागि टेन्सन नलिनुहोस्। म अर्को मजाले ट्रिक लिएर आइसकेको छौँ। यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, सोधिरहेको छ। ल यसको राम्रोसँग भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। यो हेऱ्यो भने तपाईँहरू ढुक्क मजाले गर्न सक्नुहुन्छ। के गरौँ भने रिडक्सन इन नाइट्रोबेन्जिन इन कुन मिडियममा? अल्कलाइन मिडियममा। Reduction of nitrobenzene in alkaline medium, यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ, सोध्छ नै, त्यही भएर तपाईँहरू टेन्सन नलिनु होला। तिनवटा हुन्छ कि यसमा, एउटा चाहिँ के के दिन्छ प्रोडक्ट, एउटा हाइड्राजोबेन्जिन दिन्छ, अनि अर्को अजोबेन्जिन दिन्छ र अजोक्सीबेन्जिन दिन्छ। र कति बेला कुन दिने हो प्रोडक्ट दिने हो भने नि त्यसमा चाहिँ वाटर मोलिकुल्समा डिपेन्ड गर्छ है। अब 10वटा राख्यो भने के देला, 8वटा वाटर मोलिकुलले के देला हैन, र 6वटाले के देला। वाटर मोलिकुल भन्नाले त्यसमा नेसेन्ट हाइड्रोजन कतिवटा राख्यौँ त्यसमा डिटरमाइन गर्छ क्या। त्यो चाहिँ कसरी हो भनेर अब हेरौँ। सबभन्दा पहिला नाइट्रोबेन्जिन लियौँ। नाइट्रोबेन्जिन कतिवटा लिने? दुईटा मोलिकुलको नाइट्रोबेन्जिन लिने। नाइट्रोबेन्जिन लियौँ है। नाइट्रोबेन्जिन लिइसकेपछि यसलाई के गर्नु पर्यो? 10वटा हाइड्रोजनसँग रियाक्सन गराउने है। 10वटा हाइड्रोजन लियौँ र अर्को फेरि नाइट्रोबेन्जिन अर्को दुई मोलिकुल्स लिनु पर्यो है। नाइट्रोबेन्जिन लियौँ र यसलाई यसरी लेख्न पायो नि हो। नाइट्रोबेन्जिन लिइसकेपछि यसमा के गर्ने, अब मिडियम राख्नु पर्यो। कस्तो मिडियम भनेपछि जिङ्क राख्ने र जब एक्वस है, एक्वस NaOH राख्यौँ, जिङ्क राखेर जिङ्क मेटल र एक्वस NaOH राख्ने र कतिवटा हाइड्रोजन राख्यो, 10वटा हाइड्रोजन राख्यो भने नि यसले के प्रोडक्ट दिन्छ हामी यहीँबाट थाहा पाउँछौँ कि यो घोक्नु पर्दैन, जस्ट हामी बुझ्नु पर्यो। हेर्नु त यहाँ कतिवटा अक्सिजन छ, NO2मा दुईटा, यतापट्टि दुईटा, चारवटा भनेपछि यो हाइड्रोजन छ र थाहा छ नि H2O water निस्किन्छ, H2O हैन वाटर निस्किनु पर्यो। ए कतिवटा दुई दुई चारवटा भनेपछि यो चारवटा अक्सिजन पुग्नलाई यहाँ कतिवटा हाइड्रोजन सरी ब्यालेन्स गर्नलाई कतिवटा नम्बर राख्नु पर्यो, 4 राख्नु पर्यो। भनेपछि अक्सिजन चारवटा निस्कियो, दुई दुई चारवटा निस्कियो र हाइड्रोजन कतिवटा निस्कियो, 4 दुई 8, आठवटा हाइड्रोजन निस्किसक्यो। आठवटा हाइड्रोजन निस्किसकेपछि बाँकी कतिवटा भयो, दुईटा भयो नि त हो। यहाँ 10वटा छ तर दुईटा बाँकी भयो भनेपछि प्रोडक्ट के के दियो हेर्नु, प्रोडक्ट के के दिन्छ भने यसरी प्रोडक्ट अब यो छँदैछ, यो छँदैछ, अब दुईटा हाइड्रोजन बाँकी हुनु पर्यो नि, एच हैन, फेरि एचएन र बेन्जिन रिङ हो। यही भयो क्या हाम्रो प्रोडक्ट। यसलाई भन्छौँ हामीले हाइड्रोजन छ नि त, हाइड्रो भनेपछि हाइड्रा अजोबेन्जिन, के भन्छौँ, हाइड्रा अजो बेन्जिन है। यो चाहिँ थाहा राख्नु पर्यो। हामी वाटर मोलिकुल रिमुभ गर्ने हो कि वाटर मोलिकुल्स रिमुभ गरिसकेपछि के के बाँकी हुन्छ त्यो प्रोडक्ट हेर्ने हो। ल यसरी बुझ्नुभयो होइन। अब अर्कोमा जाउँ त, नाइट्रोबेन्जिन लिने NO2, अघि 10वटा राखेको थियौँ भने अहिले कति राख्नु पर्यो, 8वटा हाइड्रोजन राख्ने, फेरि यसलाई रिपिट गर्ने नाइट्रोबेन्जिनलाई O2 N अनि नाइट्रोबेन्जिन बनाउने। नाइट्रोबेन्जिन बनाइसकेपछि अब यसमा हाम्रो प्रोडक्ट के आउँछ भनेर थाहा पाउनु पर्यो। अब मिडियम राख्नु पर्यो, के मिडियम राख्नु पर्यो, जेडिएन राख्ने, तर एक्वस नराखेर NaOH राख्ने इन केमा, अल्कोहलमा, तर कुन अल्कोहल, CH3OH मा राख्नु पर्यो। यो राखे नि भयो। और यसको सट्टामा SN है र NaOH राखे नि भयो। यो चाहिँ बुझ्नु पर्यो, NaOH in CH3OH हुनु पर्यो। अब हेर्नु त, यहाँ कतिवटा हाइड्रोजन छ? 8वटा, अक्सिजन 2 2 4वटा भनेपछि हाम्रो वाटर निस्किनु पर्यो नि हो। तर अक्सिजन कतिवटा छ? अक्सिजनलाई हेर्ने हो पहिला। अक्सिजन 4वटा मात्र छ भने यहाँ अक्सिजन ब्यालेन्स गरिहाल्ने, 4वटा भयो। हाइड्रोजन कतिवटा अब निस्क्यो? 8वटा निस्क्यो भनेपछि यहाँ 8वटै हाइड्रोजन निस्किसकेपछि बाँकी के हुन्छ हेर्नु त? अक्सिजन पनि निस्कियो, अक्सिजन पनि निस्क्यो, हाइड्रोजन पनि निस्क्यो भनेपछि बाँकी नाइट्रोबेन्जिनमा जाने है। यहाँ यन आउँछ, यतापट्टि पनि हेर्नु पर्यो, यतापट्टि पनि हेरिसकेपछि यहाँ पनि यन आउँछ। तर थाहा छ नि त नाइट्रोजनमा कति हुनु पर्यो बोन्ड भनेपछि डबल बोन्ड राख्नु पर्यो यहाँ, त्यसपछि त्यसको भ्यालेन्स इलेक्ट्रोन पुरा हुन्छ नि त। हो, यसलाई भन्छ हामी अजोबेन्जिन। के भन्छौँ? अजोबेन्जिन। यो चाहिँ बुझ्नु पर्यो। जब 8वटा हाइड्रोजन राख्यौँ र ZnNaOH in CH3OH राख्यो भने नि त्यतिखेर के दिन्छ? अजोबेन्जिन दिन्छ। यो चाहिँ थाहा राख्नु पर्यो। अब अर्कोमा हेर्नु पर्यो। अर्कोमा के गर्छौँ? नाइट्रोबेन्जिन फेरि लिन्छौँ। नाइट्रोबेन्जिन लिइसकेपछि NO2 लिन्छौँ र यसलाई के गर्छौँ? 6वटा हाइड्रोजनमा राख्छौँ। 6वटा हाइड्रोजन राखिसकेपछि फेरि नाइट्रोबेन्जिन बनाउने, फेरि डबल मोलिकुल्स नाइट्रोबेन्जिन भइसकेपछि अब चाहिँ हेर्नु पर्यो यहाँ कतिवटा अक्सिजन छ? 2 2 4वटा अक्सिजन छ। तर वाटर निकाल्नु पर्यो नि, H2O water निकाल्नु पर्यो। तर अक्सिजन 4वटा छ। यदि यहाँ 4 राखियो भने, यहाँ 4 राखियो भने हाइड्रोजन कतिवटा पुग्छ? 8वटा पुग्छ। अक्सिजन त 4वटा पुग्यो तर हाइड्रोजन 8वटा पुग्यो, जुन कि चाहिँ हाम्रो यहाँ छैन, 6वटा मात्र छ भनेपछि यहाँ कतिवटा राख्दा हुन्छ? अब यहाँ भनेको H2O लिने, यदि 3 राख्यो भने 6 हाइड्रोजन यहाँ पुरै निस्कियो, अक्सिजन पनि 3वटा निस्क्यो, तर एउटा अक्सिजन बाँकी भयो नि त। हो, अक्सिजन एउटा बाँकी भयो भने यसमा के हुन्छ? मिडियम राख्दाखेरि Na3ASO3 र NaOH राख्ने और ग्लुकोज और NaOH राखियो भने पनि दिन्छ है। यसलाई भन्छ सोडियम आर्सेनाइट, सोडियम आर्सेनाइट हो। हेर्नु त, अब यहाँ के भनिरहेको थियौँ? 3वटा अक्सिजन निस्कियो, 6वटा हाइड्रोजन निस्कियो, बाँकी एउटा अक्सिजन बाँकी भयो नि त। हो, यसले के गर्छ? यो बोन्ड बनाएर है, यो जस्ताको त्यस्तै डबल बोन्ड डबल बोन्ड, तर एउटा अक्सिजन बाँकी छ नि त, यसले के गर्छ? कोअर्डिनेट बनाउँछ, एउटासँग, एउटा अक्सिजनसँग कोअर्डिनेट बनाइदिन्छ। कोअर्डिनेट बनाइदियो भने यसको नाम के हुन्छ? अजोक्सी बेन्जिन। के भन्छौँ यसलाई? अजोक्सी बेन्जिन, अजोक्सी बेन्जिन। यो चाहिँ बुझ्नु पर्यो, यो घोक्नु पर्दैन कि यसरी वाटर रिमुभ गर्ने, हाइड्रोजन रिमुभ गर्ने र टेक्निक थाहा पाउने हो। ल, यस्तै भिडियोको लागि लाइक, सब्सक्राइब, सेयर गर्नु होला। Thank you so much.